जलवायु परिवर्तनको असर संसारभरि बढिराखेको र पछिल्लो अध्ययनले चाहिँ 75% यो विपदका घटनाहरू जलवायुजन्य घटना भनेर व्याख्या गरेको र त्यसमा पनि 80% भन्दा बढी ती विपदका घटनाहरू अल्पविकसित र विकासोन्मुख देशहरूमा अर्थात् डेभलपिङ कन्ट्रीमा घटिराखेको हुनाले नेपाल पनि एउटा विकासोन्मुख देश या विकासको लागि सङ्घर्ष गरिराखेको देश हो र नेपालमा चाहिँ प्रत्येक वर्ष बाढीबाट, पहिरोबाट, चट्याङबाट, हावाहुरीबाट धेरै ठुलो धनजनको क्षति भइरहेको सन्दर्भ छ। र भूकम्पको क्षति त मैले यहाँ उल्लेख गर्नु परेन। हामीले केही दिन अगाडि बझाङमा भएको भूकम्पको घटना पनि देख्यौँ र 2015मा अर्थात् 2074मा जुन नेपालमा आएको ठुलो भूकम्प छ त्यो पनि हामीले देखेका छौँ। भनेपछि समग्रमा विपदका घटना बढ्दै जानु र यसको अब न्यायसङ्गत एउटा समाधान खोज्नुपर्छ भनेर यसपालिको नारा नै के छ भने उत्थानशील भविष्यको लागि चाहिँ असमानता विरुद्धको लडाइँ। भनेपछि असमानताहरू बढेको, धनी र गरिब बिचको असमानता, महिला र पुरुषको बिचको असमानता, अर्थात् चाहिँ सहर र गाउँ बिचको असमानता, यसलाई चाहिँ हामीले घटाउनुपर्छ। अब बन्ने संरचनाहरूलाई जलवायु मैत्री बनाउनु पर्यो र विपदको आकलन गरेर हामीले काम गर्नु पर्यो। त्यसको लागि चाहिँ लगानी, प्रत्येक क्षेत्रमा लगानी, जस्तो पूर्व सूचना प्रणालीमा लगानी, हैन, कुन कुन क्षेत्रमा चाहिँ कस्तो जोखिम हुन्छ भनेर चाहिँ त्यो जोखिमको आकलनमा लगानी। त्यसपछि हाम्रा चाहिँ भौतिक संरचनाहरू बनाउँदाखेरि चाहिँ अहिलेको पानी पर्ने जुन तरिका छ त्यो तरिकामा चाहिँ आएको जुन परिवर्तन छ, 30औँ वर्षको 50औँ वर्षको जुन परिवर्तन छ त्यसको हिसाबले हाम्रो रिस्क इन्फर्मड भन्छ हाम्रो, होइन, त्यो लगानीलाई चाहिँ जोखिमलाई आकलन गरेर लगानी गर्नुपर्ने कुराहरू समग्र चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ बजेटको व्यवस्था अर्थात् बजेटको अलोकेसन चाहिँ बढाउनु पर्यो। अर्थ मन्त्रालयबाट बजेट छुट्याउँदाखेरि चाहिँ कुनै पनि योजनामा यो विपदको हिसाबले चाहिँ अडिट भएको छ कि छैन यो योजना भनेर त्यो बजेटको यो विपदको हिसाबले पनि बजेट चाहिँ थप लगानी आवश्यक पर्ने हुनसक्छ, त्यो लगानी पनि बढाउनु पर्यो राज्यले। जलवायु कोड, क्लाइमेट फाइनान्स कोड भनेर चाहिँ नेपाल सरकारले 2012मा ल्यायो। त्यो ल्याइसकेपछि त्यो ल्याउनुको अर्थ के थियो भने जति पनि अब योजनाहरू छुट्याउँदाखेरि चाहिँ जलवायु इन्फर्मड हुन् भनेर चाहिँ त्यो ल्याएको हो। तर अहिलेसम्म 2012देखि 2023सम्मको अवस्थामा हामी लगभग 11 वर्षको अवस्थामा हेर्दाखेरि पनि 5% भन्दा बढी बजेट जलवायु या विपद जोखिम न्यूनीकरणको लागि छुट्याएको पाइँदैन जुनसुकै क्षेत्रमा पनि। र त्यो छुट्याएको बजेटको अवस्था पनि त्यसको अब खर्च गर्ने विधि नमिलेर हो या के हो, आर्थिक वर्षको अन्तमा त्यसलाई रकमान्तर गरेर अर्को शीर्षकमा हालेर खर्च गर्ने टेन्डेन्सी पनि देशभरि देखिएको छ। यो न्यूनीकरण र अनुकूलन दुवैमा काम गरेनौँ भनेपछि अब खतराको घन्टी झन् बज्दैछ भनेर अहिले भर्खरै पनि अब यो अनुकूलन एड्याप्टेसन फ्युचर भनेर क्यानाडामा मोन्ट्रियलमा जुन सम्मेलन भयो, विश्व सम्मेलन, त्यसमा संसारभरिका लगभग लगभग 140 देशका 2000 जति साइन्टिस्टहरू जम्मा भएको ठाउँ थियो त्यो। भनेपछि समग्र सबै देशको चाहिँ हामीले हेर्दाखेरि जलवायुको असर बढ्दैछ र अब जलवायुमा चाहिँ जलवायुको जोखिमलाई कम गर्नको लागि लगानी चाहिँ बढाउनुपर्छ भन्ने एउटै स्वर सबैतिरबाट आएको र त्यसमा पनि अनुकूलनमा खास गरेर नेपाल लगायत चाहिँ अल्पविकसित देशहरूको मुद्दा भनेको अनुकूलनमा चाहिँ बजेट बढाउनु पर्यो। बजेटको चाहिँ एक्सपेन्डिचरको तुलना गर्ने हो भने 63%, 63% जति न्यूनीकरणमा खर्च भएको र अनुकूलनमा चाहिँ 35% मात्रै खर्च भएको देखिन्छ। त्यसले गर्दाखेरि यो कमसेकम 50-50 प्रतिशतको हाराहारीमा ल्याउनुपर्छ अनुकूलन र न्यूनीकरणको खर्चको चाहिँ रेसियो पनि भन्ने प्रिन्सिपल पनि एग्री भएको अवस्था हो, तर कार्यान्वयन चाहिँ त्यो भएको पाइँदैन। नेपाल चाहिँ हिमाल, पहाड, तराई तिनवटा भौगोलिक क्षेत्रमा विभाजित भएको देश भयो। तर तिनटै भौगोलिक क्षेत्रलाई रिप्रेजेन्ट गर्ने गरी हाम्रा अहिलेको जुन पूर्व सूचना प्रणालीको जुन सिस्टम हुनुपर्ने हो, जस्तो हिमालमा कति हिउँ पर्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन, अनि हिमालमा कति पानी पर्यो भन्ने कुरा पनि ठ्याक्कै चाहिँ थाहा हुँदैन। यसपालि चाहिँ हामीले मुस्ताङ के अरे मनाङको बाढी पोहोर सालको र यसपालि चाहिँ मुस्ताङको कागबेनीको बाढी देखिसक्यौँ। भनेपछि पानी पर्ने ट्रेन्ड चाहिँ हिमालतिर बढ्दै गइराखेको छ, जुन खतराको घन्टी हो। तर त्यसलाई चाहिँ हामीले डिटेक्ट गर्ने सिस्टम चाहिँ समयमा राख्न सकेनौँ भनेपछि भोलिको दिनमा यो हिमताल विस्फोट हुने या उच्च हिमाली क्षेत्रमा जहाँ चाहिँ अब बोट बिरुवा वनस्पति हुँदैनन् त्यो ठाउँमा चाहिँ धेरै पानी पऱ्यो भनेपछि होल त्यो गेग्रालाई चाहिँ बगाएर ल्याएर ठुलो जोखिम पनि ल्याउने हुनाले त्यो क्षेत्रलाई पनि कति पानी पर्दैछ, त्यो पानीको ट्रेन्ड के छ र त्यो अवस्था कति हुनसक्छ भन्ने आकलन समेत गरेर त्यहाँ पनि लगानी बढाउनु पर्ने कुरा अर्को पाटो भयो र अर्ली वार्निङ पनि त्यहाँ पुगाउनु पर्ने, पूर्व सूचना पनि त्यो हुनुभन्दा अगाडि नै पुगाउनु पर्ने अर्को चुनौती भयो। त्यसलाई पनि चाहिँ हामीले हेर्नुपर्ने होला। अब चौथो चुनौतीको रूपमा चाहिँ कनेक्सन संस्था जस्तो जल तथा मौसम विज्ञान विभागको समन्वय एउटा स्थानीय पालिकासँग कति हुने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको जुन प्राधिकरण छ त्यो प्राधिकरणको सम्बन्ध एउटा पालिकासँग कसरी हुने भन्ने कुरामा अझै पनि क्लियर कुनै न कानुनले बाँधेको छ न कुनै यो प्रोसिजर विधिमा बाँधिएको छ। भने त्यसलाई चाहिँ एउटा राष्ट्रिय लेभलको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएर अनि कसको भूमिका के हुने भन्ने हिसाबले व्याख्या गर्नु जरुरी छ, ताकि चाहिँ एकाउन्टेबिलिटीको जुन कुरा हुन्छ भोलि कुनै संस्थाले त्यो राम्रो सूचना प्रवाह गरेर या पाएको सूचना चाहिँ जुन सम्बन्धित समुदाय हो त्यहाँ पुगेन भनेपछि दोष कसको हो त भन्ने हिसाबले पनि त्यो समात्न सजिलो होस् भनेर एकाउन्टेबिलिटी पनि बढ्छ, त्यसले चाहिँ जोखिम पनि कम हुन्छ, सबैले सूचना पनि पाए र त्यसले चाहिँ अब जुन हाम्रो यो असमानता विरुद्धको जुन लडाइँ छ त्यसलाई पनि चाहिँ सहयोग गर्छ र अन्तर्राष्ट्रिय जुन यो विपद जोखिम न्यूनीकरण दिवसको चाहिँ जुन सान्दर्भिकता छ त्यसलाई पनि यसले उजागर गर्छ। नेपालमा धेरै गर्नुपर्ने बाँकी छ। दुई तिनवटा संस्थागत रूपमा र मैले भने नि संस्थागत रूपमा नीतिगत रूपमा चाहिँ नेपालमा अरू धेरै देशको भन्दा राम्रो छ, तर कार्यान्वयनको सन्दर्भमा हेर्ने हो भनेपछि फितलो छ। हामी जति जति तल जान्छौँ गाउँपालिकामा जाँदाखेरि चाहिँ विपदका समितिहरू बन्ने भन्ने छ तर समिति बनेका छैनन्। स्थानीय रूपमा स्थानीय आपतकालीन केन्द्र बनाउनु पर्ने भन्ने छ तर त्यो उहाँलाई थाहै नै छैन। कतिपय यो स्थानीय सरकारलाई कतिपय ठाउँमा बनिएको छ, कतिपयलाई त्यो थाहा नै छैन। भनेपछि जे नियमले कानुनले ऐनले बाँधेको कुरा छ त्यो त कार्यान्वयनमा लैजानु पऱ्यो नि त। त्यो कार्यान्वयनमा लैजाने काम चाहिँ स्थानीय सरकारको पनि हो र त्यसलाई चाहिँ अब कार्यान्वयनमा लगाएको छ कि छैन भन्ने मोनिटरिङ गर्ने, अनुगमन गर्ने निकाय कुन हो भन्ने पनि त्यति क्लियर छैन। भनेपछि कसैले गर्यो भने ठिकै छ, गरेन भने पनि के भन्ने खालको पनि केही पनि छैन। त्यसले गर्दाखेरि एकाउन्टेबिलिटीमा बाँच्नु जरुरी भएको हुनाले कुनै एउटा पालिकाले स्थानीय आपतकालीन केन्द्र जुन बनाउनु पर्ने भनेर नेपालको विपद ऐन 2074 ले भनेको छ, त्यो कुरा गरेन भनेपछि के हुने? हाम्रो छिमेकी देश भारतमा हामीले हेर्ने हो भनेपछि भारतमा चाहिँ प्रत्येक प्रदेशमा, प्रत्येक प्रान्तमा विपद जोखिम न्यूनीकरणको प्राधिकरण बनेका छन् र त्यो प्राधिकरण त्यहाँको मुख्यमन्त्रीको अन्तर्गतमा र केन्द्रीय प्राधिकरण चाहिँ प्रधानमन्त्रीको अन्तर्गतमा छ। र त्यो हुनुको अर्थ के हो भने त्यो शक्तिशाली छ र त्यो शक्तिशाली प्राधिकरण भएकै कारणले गर्दाखेरि इन्डियामा जति पनि यो समुद्री आँधीहरू आउँछन् या अन्य विपदहरू आउँछन् त्योसँग जुझ्नको लागि उहाँहरू बढी सक्षम भएको अवस्था चाहिँ देखिन्छ। हामी कहाँ चाहिँ अलिकता प्राधिकरण बन्यो त्यो खुसीको कुरा भयो, नहुनुभन्दा त्यो त भयो, तर त्यो चाहिँ पर्याप्त छैन भन्ने कुरा विभिन्न कोणबाट, विभिन्न छलफलबाट, विभिन्न हामी विषयगत छलफल गर्दाखेरि पनि त्यो हामीले पाएको अवस्था छ। त्यसले गर्दाखेरि पुनर्संरचना यो एनडिआरएमएको राष्ट्रिय विपद प्राधिकरणको मात्रै नभएर हाम्रो सातवटै प्रदेशमा प्राधिकरण बन्नुपर्ने र यो केन्द्रीय प्राधिकरणको प्रदेश प्राधिकरणसँगको चाहिँ समन्वय र त्यसपछि चाहिँ गाउँसँगको समन्वयमा पनि हामीले यो विपद र बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्ने हो भनेपछि संस्थागत संरचना चाहिँ आवश्यक छ र त्यो देखिएको छ र हाम्रो अनुभवले त्यो कुरा भन्छ।
नियमित रूपमा भइरहने विपदको घटनामा केही मात्रामा वृद्धि भएको, नयाँ प्रकृतिका विपदका घटनाहरू चाहिँ हामीले बेहोरिरहेको, उच्च हिमाली भेगमा जहाँ हिमपात मात्रै हुने ठाउँ हुन्थ्यो त्यस्ता ठाउँमा चाहिँ पहिरो बाढीको चाहिँ कुराहरू आइराखेको छ। ठुलो वर्षाहरू चाहिँ भइरहेको अवस्था छ। अहिले पछिल्लो समय नै हेर्ने हो भने हामीले मुस्ताङको कागबेनीमा गएको पहिरोलाई हेर्न सक्छौँ। त्यसै गरी मनाङ जस्तो उच्च हिमाली भूभाग र परार साल 2078मा जुन मेलाम्चीमा गएको बाढी छ, त्यसले चाहिँ भौतिक र मानवीय रूपमा ठुलो क्षति पुर्याएको छ। यी घटनाहरूलाई उदाहरणमा लिँदाखेरि हामी विपदबाट प्रभावित हुने मात्रा चाहिँ अहिले क्रमशः बढ्दै गएको देखिन्छ। पछिल्लो समय नेपाल सरकारले पुरानो विपद जोखिम दैवी प्रकोप उद्धार ऐनलाई रिप्लेस गरेर जुन नयाँ ऐन विपदको अहिले सबै चरणमा चाहिँ उपयोग हुने र सबैको सहभागिताको हिसाबले अहिलेको आधुनिक रूपमा दिएको चाहिँ एउटा ऐन हामीले चाहिँ अहिले कार्यान्वयनमा रहेको छ। त्यो ऐन अनुसार हामीले हेऱ्यौँ भने एउटा नयाँ डेडिकेटेड इन्स्टिट्युसन चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरण। यो सन्दर्भमा हेर्दाखेरि अहिले विगतमा भएको प्रयासको तुलनामा केही नयाँ प्रयासहरू हामीले चाहिँ सुरु गरेका छौँ, केही नयाँ कार्यक्रमहरू पनि हामीले चाहिँ नयाँ इन्ट्रोड्युस गरेका छौँ। यसले चाहिँ विपद जोखिम न्यूनीकरणको क्षेत्रमा हामीले नेपाल सरकारतर्फबाट प्रयासहरू चाहिँ नयाँ प्रयासहरू आएका छन् भनेर भन्नु पर्यो। र तथापि यी प्रयासहरू चाहिँ पर्याप्त छैनन्, तथापि यी प्रयास पर्याप्त छैनन्। यसको लागि नीतिगत समन्वय, विभिन्न अन्य निकाय, अन्य सरकारी निकायहरूको भूमिका, तहगत संरचनामा पनि हामी गएका छौँ। सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह जुन संविधानले नै जिम्मेवारी चाहिँ प्रदान गरेको छ, विपद जोखिम न्यूनीकरणलाई साझा र एकल स्थानीय तहको एकल अधिकारमा पनि सूचीकृत भएको छ। यो सन्दर्भलाई हेर्दाखेरि हामीले गर्नुपर्ने प्रयासको अवस्था धेरै छ र यो प्रयास अनुसार हाम्रो विद्यमान ऐन कानुनले जुन प्रावधान गरेका विषयहरूको कार्यान्वयनको अवस्था पहिलेको तुलनामा धेरै अगाडि बढेको देखिन्छ। विपदले चाहिँ कसैलाई विभेद गर्दैन, यसले चाहिँ सबैलाई समान रूपले प्रभाव पार्छ। तर केही जोखिममा रहेका समूह, केही विपन्न वर्ग लगायतका जोखिमयुक्त समुदायलाई, अपाङ्गता भएका व्यक्ति लगायतलाई यसले चाहिँ बढी मात्रामा प्रभाव पार्छ, तर यसको चाहिँ प्रभाव चाहिँ समान हुन्छ। यस पृष्ठभूमिमा हामीले हेर्दाखेरि विपद जोखिम व्यवस्थापनमा कुनै निकाय अथवा कुनै क्षेत्र, व्यक्ति विशेष कसैको पनि भूमिका चाहिँ अछुतो छ भन्ने यसमा चाहिँ छैन। सबैको चाहिँ उत्तिकै उल्लेख्य भूमिका रहन्छ। त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा हाम्रो अहिलेको विद्यमान ऐनले चाहिँ सार्वजनिक संस्था निकायको साथै निजी क्षेत्र, व्यक्ति र समुदायको भूमिका समेत, नागरिक समाजको भूमिका समेत उल्लेख गरेको छ। र यो ऐनमै कतिपय विषयहरू विपद जोखिमका दृष्टिले अथवा विपद व्यवस्थापनका दृष्टिले केही विषयलाई कसुरजन्य पनि मानेको छ। जस्तो कुनै विषयमा चाहिँ कसैले अफवाह फैलाएको अवस्थामा, कुनै चाहिँ विपद व्यवस्थापनको क्रियाकलापमा बाधा अवरोध पुर्याएको अवस्थामा लगायतका विषयमा कसैले चाहिँ विपदको अवस्थामा कालोबजारी गरे भने अथवा यी यावत विषयलाई चाहिँ समेटेर केही विषयलाई दण्डनीय कसुरजन्य पनि मानेको छ, जसले गर्दाखेरि व्यक्तिको भूमिका र दायित्वलाई यसले थप मर्यादित बनाउन समेत यसले चाहिँ मद्दत पुर्याउँछ। अब चुनौतीको सन्दर्भमा र विद्यमान समस्याहरूको सन्दर्भमा हेर्दाखेरि हाम्रो चाहिँ विशेष गरी यो नीतिगत समन्वयकै पाटोमा एउटा डेडिकेटेड इन्स्टिट्युसन, एउटा चाहिँ विपदमै केन्द्रित चाहिँ संस्था बन्यो। तथापि त्यही संस्थाले मात्रै सबै कुरो गर्ने अथवा एउटै निकायले, गृह मन्त्रालय मात्रै सबै विषय ह्यान्डल गर्ने भन्ने हुँदैन। यसमा चाहिँ सबैको सहभागितामूलक, सबैको चाहिँ उचितै उल्लेख्य भूमिका चाहिँ हुनुपर्छ, महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यसै गरी यसको लागि आवश्यक पर्ने फाइनेन्सिङको विषय, हामीले योजना मात्रै बनाएर भएन। हामीले चाहिँ सेन्डाई फ्रेमवर्कको कार्यान्वयन गर्ने सन्दर्भमा राष्ट्रिय कार्ययोजना तयार गरेका छौँ। त्यो कार्ययोजना 2018 देखि 2030 सम्म पुरा गर्ने भनेर बनाएका छौँ। त्यसमा विभिन्न निकायको भूमिका, जिम्मेवारी तोकिएको छ, तर त्यसलाई चाहिँ ब्याकअप हुने गरी योजना, सेक्टरल योजना र त्यसको लागि चाहिँ फाइनेन्सिङ जुन बजेटको व्यवस्थापन हुनुपर्ने हो त्यो व्यवस्थापन हुन सकेको छैन र यसका लागि आवश्यक पूर्वाधारको विषय र प्राविधिक क्षमताको विषय, यसमा पनि हामीले चाहिँ थोरै काम गर्नुपर्ने अवस्था छ। अब यो फाइनेन्सिङकै विषयमा अहिले हजुरहरू सबै जानकारै हुनुहुन्छ। अहिले चाहिँ आर्थिक राज्य स्रोतमा चाहिँ परेको चापको हिसाबले हामीले चाहिँ यसमा विभिन्न दात्री निकाय लगायत अरूसँग पनि हामीले चाहिँ सहकार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष गरी यो क्लाइमेट इम्प्याक्टको कारणले भएका विपदको घटनालाई सम्बोधन गर्नको लागि हामीले चाहिँ क्लाइमेट फन्डमा एक्सेस गर्ने विषय पनि एउटा चाहिँ हाम्रो लागि भरपर्दो स्रोत हुनसक्छ। त्यसका लागि पनि हामीले चाहिँ आवश्यक गृह कार्यहरू सुरुवात गरेका छौँ। र अर्को विषय भनेको यो खोज तथा उद्धारको क्षमता हाम्रो चाहिँ थप बढाउनु पर्ने, अभिवृद्धि गर्नुपर्ने छ। तथापि खोज तथा उद्धार सानातिना घटनाहरूको सन्दर्भमा खोज तथा उद्धारको विषयमा चाहिँ त्यति ठुलो चुनौती छैन। हाम्रो पुनर्लाभ र पुनर्स्थापनाको विषयमा चाहिँ यसको लागि आवश्यक पर्ने जुन जनशक्ति छ, जुन चाहिँ टिम आवश्यक छ, यसको लागि आवश्यक पर्ने फाइनेन्सिङको कुरा छ, यी विषयहरू चाहिँ परिपूर्ति नहुँदाखेरि हामीले पुनर्लाभ पुनर्स्थापनाको विषयलाई उचित सम्बोधन गर्न सकेका छैनौँ। र पूर्व सूचना पूर्व चेतावनी प्रणालीको विकास र यसलाई चाहिँ हामीले भरपर्दो रूपमा रिलायबल हाम्रो पूर्व सूचना प्रणाली चाहिँ विकास गर्न सक्यौँ भने यसबाट हुन सक्ने धनजनको जोखिम, किनभने विपद र जोखिमको अवस्था त छ, तर यसबाट हुन सक्ने धनजनको जोखिमलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, जुन चाहिँ प्रुफ पनि भइसकेको छ। विगतको हाम्रो चाहिँ अहिले पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि हाम्रो बाढीको पूर्वानुमान चाहिँ विशेष गरी अहिले चाहिँ अलिक भरपर्दो हुँदै आएको हुनाले हामीले बाढीको घटनाबाट गुमाउनु पर्ने ज्यान अथवा यसबाट हुने क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सकेका छौँ। पहिरोको जोखिम चाहिँ बढ्दै गएको छ। पहिरोको पनि अहिले चाहिँ हामीले अध्ययनहरू सुरु गरेका छौँ। प्राधिकरणले यसमा चाहिँ प्राविधिकहरूको उपयोग गरेर यसको अध्ययनको कार्य सुरुवात गरेको छ।